कहिलेकाहीँ यस्तो लाग्छ नि, केही मानिसहरूमा एउटा छुट्टै किसिमको ऊर्जा हुन्छ, एउटा यस्तो शक्ति जसले उनीहरूलाई नेतृत्व गर्न र इतिहास रच्न नै डोर्याउँछ। उनीहरू भिडलाई पछ्याउन होइन, भिडको नेतृत्व गर्न जन्मेका हुन्छन्। हो, आज हामी वैशाख महिनामा जन्मेका यिनै विशेष व्यक्तिहरूको कथा खोतल्दैछौँ।
साँच्चै हो, वैशाखमा जन्मेका मानिसहरू साधारण हुँदैनन्। उनीहरूभित्र एउटा यस्तो आगो हुन्छ जसले उनीहरूलाई सामान्य मानिसबाट नेता, करोडपति र कहिले नमेटिने पहिचान भएको व्यक्तित्वमा बदल्न सक्छ। आउनुहोस्, उनीहरूको यो रहस्यमय यात्रालाई अझ गहिराईमा गएर बुझौँ।
उनीहरूभित्र एउटा फरक नै आगो हुन्छ, एउटा यस्तो ज्वाला। सानै उमेरदेखि उनीहरूमा देखिने नेतृत्वको त्यो चमकलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। यो उनीहरूको पहिचान हो, उनीहरूको स्वभाव हो।
तर यहाँनिर एउटा प्रश्न उठ्छ, आखिर वैशाखमा जन्मेका मानिसहरू अरूभन्दा यति फरक किन हुन्छन् त? के छ त्यस्तो विशेष कुरा उनीहरूको मानसिकता, उनीहरूको ऊर्जा र उनीहरूको भाग्यमा? यसको जवाफ उनीहरूको जन्मजात गुणहरूमा लुकेको छ। भनौँ न, उनीहरू स्वभावैले नेता हुन्छन्, उनीहरूको व्यक्तित्वमा एउटा अनौठो आकर्षण हुन्छ, मानसिकता चट्टान जस्तै बलियो हुन्छ अनि परिश्रम गर्नबाट त कहिल्यै पछि हट्दैनन्। उनीहरूलाई साधारण जीवन मन पर्दैन। उनीहरू त सफलता, सम्मान र उपलब्धिले भरिएको एउटा असाधारण जीवन जिउन चाहन्छन्। तर यो विशेष भाग्य सित्तैमा कहाँ आउँछ र? यो यात्रा ठूला ठूला चुनौतीहरू र कठिन सङ्घर्षहरूले भरिएको हुन्छ। सफलताको शिखरमा पुग्नुभन्दा पहिले उनीहरूले पीडाको एउटा लामो बाटो पार गर्नै पर्छ।
यो यात्रामा उनीहरूले पाउने सबैभन्दा गहिरो चोट हो धोका, र त्यो पनि जब आफ्नैले दिन्छन्, यसले उनीहरूलाई भित्रैदेखि हल्लाएर जान्छ।
उनीहरूको सोच, उनीहरूको सपना अरूभन्दा फरक र ठूलो हुनाले उनीहरू अक्सर एक्लो महसुस गर्छन्। कहिलेकाहीँ त भिडको बीचमा पनि एक्लो, किनकि उनीहरू जस्तो सोच्ने मानिसहरू कमै हुन्छन् नि।
उनीहरूको बाटोमा ठूला ठूला असफलताहरू पर्खिरहेका हुन्छन्। कहिले सपना टुट्छ, कहिले योजनाहरू बिग्रिन्छन्, अनि कहिले त यस्तो लाग्छ कि अब सबै कुरा सकियो।
समाजले उनीहरूको क्षमतामा शङ्का गर्छ, परिवारले दबाब दिन्छ र कहिलेकाहीँ त उनीहरू आफैभित्र एउटा ठूलो लडाईँ चलिरहेको हुन्छ। के म साँच्चै यो सबै गर्न सक्छु त?
तर कथाले मोड लिने पनि यहीँनेर हो। उनीहरूको सबैभन्दा ठूलो शक्ति भनेकै यही हो। उनीहरू कहिले हार मान्दैनन्। हरेक असफलतापछि उनीहरू पहिलेभन्दा झन शक्तिशाली भएर उठ्छन्। यही नै उनीहरूको जितको सबैभन्दा ठूलो रहस्य हो।
र यहीँबाट सुरु हुन्छ उनीहरूको रूपान्तरणको कथा, जब उनीहरूको हरेक सङ्घर्ष शक्तिमा बदलिन्छ र हरेक आँसु सफलताको चमकमा। यो हो उनीहरूको अवश्यम्भावी उदय।
यो स्लाइड।